हेर्नुहोस्, हाम्रो यो प्र्याक्टिकल सेसनमा हामीले जुन यो कुण्डली राख्यौँ, यहाँहरू सबैजनाले राम्रो प्रयास गर्नुभयो है। हामी दोस्रो हप्ताको अन्तिम दिनमा छौँ होइन। अहिले त हामीले भर्खर ज्योतिषको चाहिँ नि परिचय अनि यसका चाहिँ विभिन्न विवरणहरू अनि पञ्चाङ्ग मुहुर्त यही गरिरहेका छौँ। तर पनि हामीले प्र्याक्टिकल सेसन पनि यसमा इन्क्लुड गरिरहेका छौँ, किनभने यहाँहरू सबैलाई चाहिँ त्यो सहज होस् होइन। कुरा सुन्दै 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 जाँदाखेरि होइन बिस्तारै बिस्तारै हरेक कुराहरू सजिलोसँग सिक्न सकिन्छ। अब यहाँहरू सबैजनाले राम्रो प्रयास गर्नुभयो होइन। आज 10जनाले चाहिँ यसको बारेमा चाहिँ फलादेश गर्नुभयो। अब हेर्नुहोस् है, यहाँहरूको धेरैको राम्रो छ होइन। अझै सिलसिला मैले तपाईँलाई बताउँछु। जस्तो यो चाहिँ नि के छ त, कन्या लग्न अनि वृष राशिको जातक। अब कन्या लग्न भइसकेपछि होइन, अब लग्नको स्वामी बुध भए। बुध कहाँ गयो? चतुर्थमा। चतुर्थ भावमा गएर बसेका छन् बुध। अब बुध भनेको कस्तो ग्रह हो त भन्दाखेरि बुध भनेको बच्चा ग्रह हो है। अनि कन्या राशि कन्या लग्नको मान्छेहरूको प्रायः जसो चाहिँ क्यारेक्टर खराब हुने सम्भावना बढिरहन्छ, एउटा पोइन्ट सुन्नुहोस् है। त्यसपछि लग्नेशको अवस्था के छ त भनेर हेर्नु पर्यो। लग्नेश चाहिँ शत्रुगृही भएर बस्यो, किनभने धनु राशि भनेको गुरुले चाहिँ शत्रु मान्छ, यो चाहिँ नि शत्रुगृही भयो भनेपछि मान्छे झगडिया हुन्छ। हेर्नु, लग्नेश जब शत्रुगृही हुन्छ त्यो मान्छे अलिक झगडिया हुन्छ, मित्रगृही भयो भने अलिक मिलनसार हुन्छ है, अलिक झगडिया हुने भयो। बुध शुभ ग्रह हुन्, तर पाप ग्रहसँग बसेपछि पाप ग्रह हुन्छ नि। यहाँ चाहिँ सूर्यसँग बसेपछि के भयो त? पाप ग्रह भइदियो होइन। त्यसपछि अर्को चाहिँ अब बुधको चाहिँ अवस्थालाई यहाँ हेर्दाखेरि यहाँ हेर्नुभयो भने बुधको अवस्था के छ त? मार्ग अस्त। अस्त भइसकेपछि ग्रह के हुन्छ भने पोजिटिभिटी कम हुन्छ, सकारात्मकता कम हुन्छ, नकारात्मक बढ्छ है। पीडित भएको अवस्था हो कि अस्त भनेको। त्यसपछि नक्षत्र हेर्दाखेरि मूल नक्षत्र केतुको नक्षत्रमा छन् भनेपछि यसको दिमाग कमजोर हुन्छ, किनभने बुध भनेको बुद्धि, केतु भनेको चाहिँ विच्छेद होइन, उता अस्त पनि छ। भनेपछि यसको चाहिँ के हुन्छ भने यसको बुद्धि भ्रष्ट हुन सक्ने अथवा कमजोर हुन सक्ने एउटा पोइन्ट यहाँ आइरहेछ। दोस्रो के आइरहेको छ त भन्दाखेरि लग्नमा पाप ग्रह आएर बसेका छन्, शनि आएर बसेका छन्। शनि षष्ठेश पनि हुन्, त्यो कारणले गर्दाखेरि रोगी र क्रोधी पनि, झगडिया पनि, किनभने छैटौँ भाव के हो? क्रोध पनि हो। हुन त पञ्चमेश पनि हुन् शनि है, पञ्चमेश पनि हुन्, षष्ठेश पनि हुन् है। अब शनिको नैसर्गिक कारकत्व के हो त भन्दाखेरि ढिला सुस्ती, अनि अर्को चाहिँ अलिकति रुठपन र अलिकता जुन सिस्टम छ त्यो सिस्टमभन्दा बाहिर गएर काम गर्न खोज्ने है। त्यो एउटा चाहिँ जुन संस्कार जुन चाहिँ परम्परा छ त्योभन्दा चाहिँ अलिकता बाहिर निस्केर काम गर्न खोज्ने, अल्छी गर्ने, त्यस्तो खालको प्रवृत्ति हुन्छ। अब त्यसपछि लग्नमा दृष्टि हेर्नुपर्छ, कुनै ग्रहको दृष्टि छ कि छैन लग्नमा भन्दाखेरि यहाँ कुनै ग्रहको दृष्टि छ त? यहाँ छैन है, कुनै ग्रहको दृष्टि परेको छैन। लग्नेश पीडित छन्, लग्नमा चाहिँ नि पाप ग्रह आएर बसेका छन्। त्यसपछि चन्द्रमाको अवस्था के छ? चन्द्रमा उच्चको भएर नवम भावमा बसेका छन्। चन्द्रमा उच्चको भएर बसे, चन्द्रमा रोहिणी नक्षत्र अनि शुक्रको राशि यौवन अवस्थामा छन्। चन्द्रमाको यतिको चाहिँ हिसाबले चाहिँ त्रिकोणमा ठिक छ है। तर चन्द्रमाको सम्बन्ध त्रिकोण सम्बन्ध परेको छ शनिसँग र शुक्रसँग, यो त्रिकोण सम्बन्ध छ यिनीहरूको है। त्रिकोण सम्बन्ध भनेको चाहिँ अलिक गहिरो सम्बन्ध हुन्छ है। अनि त्यसपछि हामीले के हेर्नु पर्यो भने चतुर्थ भावमा जब सूर्य बस्छन् के हुन्छ भने मन पोल्छ क्या मान्छेको, मान्छे एकदमै क्रोधी भइदिन्छ। चतुर्थ भाव के हो त भन्दाखेरि मन हो। मन भनेको ठन्डा शीतल सुख चतुर्थ भाव। त्यहाँ सूर्य क्रूर ग्रह अग्नि तत्त्व त्यहाँ आएर बसिसकेपछि मान्छे मैले के भनेको थिएँ, दोस्रो भाव, चतुर्थ भाव, अष्टम भावमा यदि सूर्य भइदियो भने त्यो मान्छे आफन्तबाट टाढिनुको कारण आफै स्वयं बन्छ है, अरूको कारण होइन, स्वयंको कारणले बन्छ है। त्यसपछि यसको धनभावको स्वामी शुक्र, धनभावको स्वामी शुक्र पञ्चममा, त्यसपछि शुक्र चाहिँ भाग्यभावको स्वामी पनि हुन्। यो दुईटा ग्रह के भएको छ त यहाँ? यता केतु यता सूर्यबाट पाप कर्तरीमा परेको छ। यो कुरा याद गर्नुहोस् है। पाप कर्तरी भन्ने के हो त? ब्लकेज हो क्या। दुईतिर पाप ग्रह भइसकेपछि के हुन्छ, पञ्चम भाव र यहाँ बसेको ग्रह शुक्र दुइटै के भयो त? ब्लकेजमा पऱ्यो, जेल जस्तो। उसले चाहिँ नि सकारात्मक फल दिन सक्दैन, हुन्छ नि। त्यो कारणले गर्दाखेरि यसको बुद्धि होइन, यसको पढाइ है, जस्तो सामान्यतया त के थियो त भन्दाखेरि यो पञ्चमेश यहाँ आएर बसेको हुनाले सुरुमा त यसको पढाइ राम्रै हुन्छ होइन, तर पछि पछि बिग्रिँदै जान्छ, त्यो हुन्छ नि, पछि बिग्रिँदै जान्छ किनभने यहाँ ब्लकेज छ। अब त्यसपछि गएर अब यसको माया प्रेमको भाव पनि ब्लकेज, बुद्धि पढाइको भाव पनि ब्लकेजमा पर्यो। अनि शुक्र भनेको सुख, त्यो पनि ब्लकेजमा छ। अनि शनिको तेस्रो दृष्टि यहाँ तेस्रो भावमा पर्नेले त पराक्रमी बनाउन खोज्छन् शनिले। तर यो मान्छेको चाहिँ नि कर्म भावको स्वामी कुन छन्? बुध छन्। कर्म भावको स्वामी बुधले कर्म भावलाई देखेका छन्। त्यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ एउटा के प्रयास गर्न सक्छ भन्दाखेरि हेर्नुहोस् है, यो मान्छेले चाहिँ एउटा काम गर्न सक्ने काम के देखिन्छ भने टिचिङ गर्न सक्छ। त्यो के कारणले सक्छ भन्दाखेरि यसको नौ भावमा हेर्नुभयो भने नवम भाव चाहिँ राम्रो छ क्या अरूभन्दा होइन। नवम भावमा चन्द्रमा उच्चको छन् र नवम भावको स्वामी यहाँ र ज्ञान भावमा बसेका छन्। नवम भाव भनेको गुरु हो, पञ्चम भाव भनेको विद्या हो होइन। अनि कर्म भावमा चाहिँ बुध छन्। बुध भनेको के हो त? विद्वान हो, पढाउने काम चाहिँ बुध हो, कुरो हुन्छ नि। त्यो कारणले गर्दाखेरि यो मान्छेले पढाउने काम गर्न सक्ने चाहिँ नि सम्भावना चाहिँ रहन्छ, त्यो चाहिँ रहन्छ। तर त्यतिले मात्रै हुन्न, अरू पनि यहाँ धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। अब यो रोग ऋण भावमा केतु छन्, त्यो कारणले गर्दाखेरि यो मान्छेलाई अब पेट सम्बन्धी समस्याहरू त आउन सक्छ, तर के हुन्छ भने बिस्तारै त्यो हट्दै जान्छन् रोगहरू, शत्रुहरू त यसको हट्दै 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 जान्छन्, विच्छेद हुन्छ। केतु भइसकेपछि विच्छेद हुन्छ, जागिरबाट पनि विच्छेद हुन्छ, कुरो हुन्छ नि। यो जागिरको भाव हो, केतु विच्छेद हो है। जबसम्म चाहिँ केतुको कारकत्वलाई ब्यालेन्स गर्दैन तबसम्म यो मान्छेको कुनै पनि काममा यो मान्छे कुनै पनि काममा चाहिँ यो मान्छे टिक्दैन, कुरो हुन्छ नि। त्यसपछि विवाह भावको स्वामी गुरु बाह्रौँ भावमा, बाह्रौँ भाव नोक्सान, यो भाव के हुन्छ? सम्बन्ध विच्छेद हुन्छ। यसकी बुढी पहिला जान सक्छ अथवा सम्बन्ध विच्छेद गरेर जान सक्छ अथवा मर्न सक्छ, जसरी हुन्छ विच्छेद हुन्छ। यसको सप्तमेशसँग पाप, सप्तमेश पाप ग्रहसँग पनि छन्, अरू दुईवटा पाप ग्रहसँग हुन्छ नि, जान्छ। यसको फेरि विवाह पनि हुन्छ, बहुविवाह हुन्छ, हुन्छ नि, चान्स छ, बहुविवाह हुन्छ। तर विवाह भए तापनि सुखी वैवाहिक जीवन हुँदैन, किनभने बाह्रौँ भाव बेडरुम हो। बेडरुममा कस्ता ग्रह बसेका छन् ल हेर्नुहोस् है, राहु मङ्गल जस्ता ग्रह त्यहाँ बसेको छन्। एउटा गुरु छन् त्यहाँ शुभ ग्रह, तर गुरुलाई पनि तिनीहरूले दुई दुईवटा ग्रह पाप ग्रहसँग बसेको गुरु, बाह्रौँ भावमा अशुभ भावमा बसेको गुरुले है मात्रै, जस्तो तपाईँलाई अघि नै पनि भने नि, हरेक ग्रहले आफ्नो झन् काम गर्छन्, त्यो उनीहरूको राइट हो है, उनीहरूको आफ्नो ड्युटी गर्नलाई कसैले रोक्न सेक्न पाउँदैन।
गुरु बसेर चाहिँ त्यो मान्छेलाई चाहिँ नि केही सुख दिने, केही शुभता दिने प्रयास गर्ने हो, हैन? तर राहुको कामलाई, मङ्गलको कामलाई रोक्न छेक्न मिल्दैन। अब तर गुरुको अवस्था फेरि के छ भन्दाखेरि गुरु हेर्नु वक्री छन् है, गुरु वक्री छन्। अनि मित्रको घरमा वक्री ग्रह हुनु भनेको नकारात्मक फल दिने हो, नराम्रो फल दिन्छ। अब यहाँ गुरुको रोल पनि के छ त? नेगेटिभ भइदियो, किनभने नकारात्मक भावमा, अशुभ भावमा पनि छन्, अशुभ ग्रहसँग पनि छन्, अनि आफू पनि वक्री छन्। बुझ्नु नि, मित्रको घरमा वक्री भनेपछि त्यो खराब रिजल्ट दिने हो, आफ्नै घर बिगार्ने, आफ्नै साथीको घर बिगार्ने है। गर्दाखेरि म्यारिज लाइफ टोटल्ली खराब छ। त्यसपछि अष्टम भावको स्वामी मङ्गल बाह्रौँ भावमा, यसले त के भन्छ, विपरीत राजयोग, हैन? विपरीत राजयोग भनेको पहिला नराम्रोसँग दुःख पाएपछि केही प्रगति हुन सक्छ भन्ने सङ्केत गर्ने हो यो योगले। बाह्रौँ भावको स्वामी सूर्य कहाँ आएको छन्? चतुर्थमा आएका छन्। नोक्सानी त घरमै हुन्छ, कुरो हुन्छ नि। बाह्रौँ भावको स्वामी जहाँ बस्छ त्यहीँ नोक्सानी गर्छ, त्यसले जिन्दगीमा नोक्सानी त्यहीँ हो झेल्ने। यहाँ पाप ग्रह भएपछि लडाइँ झगडा पनि हुन्छ। चतुर्थ भाव पीडित छ, चन्द्रमा उच्च भए पनि चतुर्थ भाव पीडित भएपछि चन्द्रमा पनि पीडित हुन्छ। चन्द्रमा उच्चको छन् तर पूर्ण रूपमा उच्चको फल दिन सक्दैनन्, किन भन्दाखेरि उनको कारक भाव पीडित छ। त्यसपछि भाग्य भावको स्वामी कर्तरीमा परे, चन्द्रमालाई के मद्रुम योग छ, यता पनि ग्रह छैन, यता पनि ग्रह छैन, अनि त्यसपछि शुभ ग्रहको दृष्टि पनि छैन। त्यसपछि कर्म भावको स्वामी अस्त छन्, शत्रुगृही छन्, बुधले दिन त खोज्छन् तर क्षमता छैन। त्यसपछि आय आम्दानी भावको स्वामी चन्द्रमा उच्च भएर भाग्य भावमा बसेका छन्, यो राम्रो छ, एकदमै राम्रो पक्ष भनेको यो छ, हैन? भाग्यले केही कुराहरू लाभ प्राप्ति हुन्छ मान्छेलाई, चन्द्रमाको दशा राम्रै जान्छ। तर के हुन्छ भन्दाखेरि चन्द्रमा उच्चको हुनु पनि राम्रो होइन, निचको हुनु पनि राम्रो होइन। चन्द्रमा हुनुपर्छ ब्यालेन्स। उच्च भइसकेपछि मान्छे बढी चञ्चलता भइदिन्छ, पुर्ख्यौली सम्पत्ति पाउँदैन, हैन? नवम भावमा चन्द्रमा भएपछि पुर्ख्यौली सम्पत्ति पाउँदैन। त्यसपछि पुर्ख्यौली सम्पत्ति नपाउने दुई दुईवटा आधार छन्, अष्टमेश पनि बाह्रौँ भावमा छ। अब बाह्रौँ भावमा चाहिँ खत्तम छ, हैन? यहाँ अङ्गारक पनि परेको छ, गुरु चाण्डाल पनि परेको छ, धेरै समस्या छ, हैन? यो मान्छे विदेश जान सक्छ, किनभने बाह्रौँ भावमा तीन तीन ग्रह छन्, राहु पनि त्यही छन्। अब मङ्गल पराक्रम भावको स्वामी अनि अष्टमेश मङ्गल त्यहाँ गएर बसे, चतुर्थेश र सप्तमेश पनि बाह्रौँ भावमा गएर बक्री भएर बसे, राहु पनि बाह्रौँ भावमा बसे। विदेश जाने कुरा त सियोर छ, फरकै पर्दैन, विदेश जान्छ, हैन? तर विदेश गए पनि के हुने हो त? यो मान्छे लफडा गरेर विदेशमा पनि जेलमा पर्न सक्छ, बुझ्नु नि। राहु भने बन्धन हो, बाह्रौँ भाव बन्धन हो है। त्यहाँ मङ्गल पनि छन्, जेल पर्ने प्रबल सम्भावना छ। अर्को बन्धन योग पनि छ यता, पञ्चम र नवम भावमा बराबर सङ्ख्यामा ग्रह छन् है। अब यो मान्छेको जेल पर्ने योग पनि छ, बन्धन पर्ने योग छ, हैन? यहाँ पनि सेम छ। फेरि नवमसँग हेऱ्यो भने पञ्चम र नवममा एक एकवटा ग्रह छन्। त्यसपछि नवंशलाई हेरौँ, फेरि नवंशबाट थप भेरिफाई गरौँ के हुन्छ यसको भन्दाखेरि विवाह गरिसकेपछिको कुरा। विवाह गरिसकेपछि नवंश कुण्डलीले बढी काम गर्छ। नवंश कुण्डलीको पहिलो कुरा लग्नेश मङ्गल कहाँ गएर बसे? रोग ऋण भावमा गएर बसेका छन्, शत्रुगृह भएर। विवाह गरेपछि रोगी हुन्छ भन्ने कुरा सङ्केत गरिहाल्यो यहाँ एउटा। दोस्रो, सप्तमेश विवाह गरिसकेपछि सप्तमेश शुक्र राहुसँग गएर बसेका छन्, उच्चको राहुसँग गएर बसेका छन्। राहुको दृष्टि सप्तम भावमा छ। गर्दाखेरि के हुन्छ, राहु र शुक्रको मैले यहाँलाई पहिले भनेको थिएँ लडालड होइन, केटाको राहु र शुक्रको चाहिँ युति छ, लडाइँ भिडन्त हुने हो। त्यसपछि गएर राहुको दृष्टि सूर्यलाई पनि छ, राहुको दृष्टि सूर्यलाई परिरहेको छ। यसले इगो, मैले अघि भनेको थिएँ नि, इगो हुन्छ मान्छे है, जुन कन्फिडेन्ट हुनु ठिक थियो, सूर्य भनेको कन्फिडेन्ट, तर राहु मिश्रित भएपछि के हुन्छ, इगो हुन्छ, अहङ्कार हुन्छ। त्यसपछि राहु र शुक्रले, यो राहु र शुक्र यो काम त्रिकोणमा भइसकेपछि विवाह गरिसकेपछि यो मान्छे स्वयं के हुन्छ, परस्त्रीगामी हुन्छ। र यसको स्त्रीको पनि चरित्र खराब हुने सम्भावना प्रबल मात्रामा रहन्छ। अनि शनिको तेस्रो दृष्टि चन्द्रमालाई परेको छ। यसको मानसिक सन्तुलन धेरै खराब हुन्छ बिहा गरिसकेपछि, किन भन्दाखेरि यहाँ त्यस्तो खालको सम्भावना छ। लग्नेश यहाँ छन्, त्यसपछि चन्द्रमा यहाँ आएर बसे, मेष राशिमा लग्नमा आएर बसेका छन्, अनि शनिको दृष्टि परेको छ। यो मान्छेको चाहिँ यहाँ चतुर्थ भाव यहाँ कर्तरीमा परेको छ। गर्दाखेरि यसको यहाँ शनिको दृष्टि सूर्यलाई, यहाँ पनि पितृदोष छ, यता पनि पितृदोष छ है, पितृदोष प्रबल मात्रामा देखियो। त्यसपछि गएर यो मान्छेको अरू के छ त भनेदेखि यहाँ केतु, यहाँ राहु। अब गुरु र मङ्गलको डिग्री हेर्नु, गुरुको 18, मङ्गलको पनि 18, राहुको कति छ, 8 छ। भनेपछि यहाँ कालसर्प चाहिँ परेन है, कालसर्प चाहिँ परेन, पितृदोष र कर्तरी पर्यो है, चतुर्थ भाव पीडित भयो। अनि यसको सप्तम भाव पनि धेरै खराब भयो। चन्द्रमाले साथ पाएनन्, मनलाई चाहिँ सपोर्ट चाहिन्छ क्या। चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको मन हो। चन्द्रमाको दायाँ बायाँ कुनै ग्रह नहुनु भनेको के हुन्छ भने त्यसको मन चाहिँ मन भनेको के हुन्छ, बरालिन्छ है, बरालिन्छ, यो समस्या हुन्छ। र शुभ ग्रहको दृष्टि भइदिएको भएदेखि केही चाहिँ नि मनलाई शान्ति, मनलाई स्थिरता हुन्थ्यो, त्यो पनि छैन। यो मान्छेको चाहिँ नि यस्तो खालको चाहिँ समस्याहरू चाहिँ नि प्रबल मात्रामा देखियो। यसको चाहिँ नि यो मान्छेले रक्सी पनि खान्छ, रक्सी स्योर खान्छ होइन, रक्सी नखाए पनि घरमा रक्सी हुन्छ हुन्छ होइन, घरमा रक्सीको बोतल त हुन्छ हुन्छ। ल कुरो बुझ्नुभयो नि। अरू चाहिँ नि थप्नुहोस्, अब दानजीले एक दुईवटा कुरा थप्नुहोस्, पालै पालो सबैजनाले अब थप्नुहोस्, यहाँहरूले के के देख्नुहुन्छ?
यसको गुरु शनि लग्नमा बसेर कर्ममा पनि त शनिले देखाएको छ। त्यसो भने त बुध देख्न त्यो दृष्टि त बुधको घरमा देख्यो, तर त्यसलाई भने एक किसिमले राम्रै मानिन्छ गुरु, होइन र? दशौँ दृष्टि।
यो मान्छेको चाहिँ नि शनिको दृष्टि दशौँ दृष्टि कर्म भावमा पर्छ होइन।
हजुर।
अब शनिको दृष्टिले दशौँ दृष्टि भनेको चाहिँ नि कार्मिक डेप्थ भनेर देखाउँछ, पुरानो चाहिँ नि पूर्वजन्मको ऋण होइन, त्यो मान्छेले काम गरेर तिर्नुपर्छ। कतिपय ठाउँमा यो मान्छेले काम गरेर चाहिँ नि पारिश्रमिकता नपाउने अवस्था पनि रहन्छ, धेरै काम गर्नुपर्ने तर प्रतिफल कमाउने पनि हुन्छ।
यो जातकलाई विदेश त जाने भयो, विदेश गएर नि सङ्घर्ष र जीवन त दुःखमय जेल बन्धनमै पर्ने भयो विदेशै गयो भने आफ्नै कारणले होइन र गुरु?
त्यो पर्यो, त्यो पर्छ। यसको चाहिँ काफी त्यो स्पष्ट छ।
गएर। हजुर।
यसको पिता भने केही उच्च केही राजनीतिमा अथवा आफ्नो कुनै काममा अलिकति मान्ने गुन्ने नै बन्ने नै भएको हुनुपर्छ क्या होइन?
त्यही त चन्द्रमा उच्च भएको कारणले।
यसको पिता चाहिँ राम्रै, माता पिता चाहिँ राम्रै हुनुपर्छ। यो जातक चाहिँ नि
हजुर, घर पनि ठुलै बनाउनु,
हो।
घर पनि ठुलै देखियो नि, चौथो घरमा सूर्य भएको हुनाले त घर त केही ठुलो पूर्वतर्फ फर्केको हुनुपर्ने देखिन्छ।
हो। अब हरि अधिकारीजी तपाईँ भन्नु।
गुरु यो जस्तै राहु चाहिँ बाह्रौँ भावमा बसेको छ भने त्यसको प्राय के विदेश योग बन्छ?
राहु कुन ठाउँमा?
बाह्रौँ भावमा बस्दा एक्लै बस्यो भने पनि।
त्यो त विदेश जाने त त्यसको लग पक्कै हो, विदेश पक्का जान्छ।
सिङ्गल बस्यो भने पनि ल त्यो विदेश जान्छ भनेर बुझ्नु पर्यो गुरु।
राहु बस्यो भने विदेश जान्छ।
जस्तै यो कुण्डलीमा अब राहु गुरु मङ्गल भयो भने चाहिँ यसको प्रबल सम्भावना भयो।
विदेश जाने त स्योर भइहाल्छ। राहु एक्लै बसे पनि विदेश स्योर गर्छ।
यसको गुरु पहिलो घरबाट त त्यसै बिग्रियो, दोस्रो घरबाट पनि बिग्रने देखेँ गुरु मैले त। यसको त खै वैवाहिक जीवन त सुखी देखिन्न त।
छैन।
किन भन्दा द्वितीय भावको मालिक शुक्र नै पञ्चममा गएर कर्तरीमा परेर
हो।
कर्तरीमा परेका छन् क्या, त्यहाँ शुक्रको दृष्टि पनि छैन।
हो, कर्तरीमा परे।
जस्तै गुरु यो नवांश कुण्डलीमा सप्तम भावको मालिक चाहिँ बाह्रौँ भावमा गयो भने चाहिँ के बिहे गरे पछाडि विदेश जान्छ भन्ने बुझ्नु पर्यो गुरु, कि कस्तो, कि विच्छेद हुन्छ भन्ने बुझ्नु पर्यो
यस्तो हुन्छ, यस्तो हुन्छ।
नवांश पनि हेर्दा?
विदेश जस्तो सुन्नु, तपाईँको नवांश कुण्डलीमा सप्तमेश बाह्र भावमा भयो भने बिहापछि विदेश जान्छ अथवा डिभोर्स हुन्छ।
ओके।
होइन, के गर्छ त्यो अनुसार चाहिँ नि त्यही हुन्छ।
फेरि
ए, अनि जस्तै अर्को भेरिफाई गर्दा जस्तै लग्न अष्टममा गयो अनि त्यो उता बाह्रौँमा पनि गयो भने चाहिँ के डिभोर्सको सम्भावना प्रबल कि कस्तो? सप्तमेश बाह्रौँ भावमा, लग्न चाहिँ यता अष्टमीतिर आयो भने?
अनि यसो हुन्छ, तपाईँको सप्तमेश बाह्र भावमा गएपछि डिभोर्स त हुने भयो है। प्रबल सम्भावना कि चाहिँ त्यो विदेश बसेको हुनु पऱ्यो होइन, विदेशमा बस्यो भने केही म्यानेज हुन्छ, नभए सम्बन्ध विच्छेद हुन्छ। अब लग्ने षष्ठमको कुरा अलग्गै छ होइन, त्यसले पनि बल त दिन्छ है।
यसको त सप्तमेश र अष्टमेश नै बिहे बाह्रौँमा गएर बसेका छन् नि त गुरु। फेरि अनि त्यहाँ नवमसम्म नि के अरे राहु
हो।
नवममा पनि यता।
र शुक्र भएर।
हो, नवंश कुण्डलीमा पनि कुनै सपोर्ट गर्ने चिज भेट छैन, राम्रो गर्ने चिज छैन।
हजुर।
नवंश कुण्डलीको भाग्येश गएर बसिरहेछन् छैन, अनि सप्तमेश राहुसँग गएर बसे, अवस्था ठिक छैन।
जस्तै गुरु लग्न कुण्डलीमा छैटौँ र आठौँ घरको मालिक चाहिँ माथि लग्नतिर गयो भने चाहिँ कस्तो हुन्छ त्यो?
अनि त्यो भन्नु पऱ्यो, पहिला यो कुण्डलीमा पहिला विश्लेषण गरिहाल्नु, सबैजना ध्यान दिनुहोस्, अनि बाँकी कुरा त पछि आइहाल्छ। यो कुण्डलीमा अरू कसैको चाहिँ केही जिज्ञासा छ भने राख्नुहोस्। कमलजी, तपाईँलाई के लाग्छ, यो कसो छ?
ए, यो त ठिकै गुरुहरूले भनेको ठिकै छ गुरु। अब यसमा एउटा कुरा चाहिँ मैले थपेँ गुरु, चाहिँ छैटौँ भावको केतुले चाहिँ पञ्चम दृष्टि कर्म भावमा गएर दिएको छ। त्यस कारणले गर्दा कर्म धेरै छोडिराख्ने, छुट्नुपर्ने चाहिँ अवस्था चाहिँ त्यो देखिन्छ। त्यो
हो, त्यो सही हो है, एकदम करेक्ट हो।
चाहिँ देख्छु गुरु। अरू त अब यो यसको त इतिहासै सबै कुराहरू पहिल्यै थाहा छ, त्यस कारणले गर्दा अरू ठिक छ गुरु, सबै कुराहरू ठिक छ।
यो हिजोको भन्दा धेरै खतरा कुण्डली हो कि यो?
तर यो गुरु यो शनिको ऊ छ नि गुरु, शनि चाहिँ त मृत अवस्थामा छ नि त गुरु, त्यस कारणले गर्दा शनिले त्यहाँ चाहिँ राम्रो प्रभाव दिएको छैन क्या।
हजुर।
शनि मृत अवस्थामा छ।
हो,
किन भन्दा
कुनै ग्रह चाहिँ नि
त्यो चाहिँ हजुर।
कमजोर हुनु भनेको के हुन्छ भन्दाखेरि कमजोर हुनु, पीडित हुनु भनेको त्यसको चाहिँ नकारात्मकताको वृद्धि हुनु, सकारात्मकता कमी हो है। जस्तो बाल वृद्ध अवस्था, अस्त, नीच भनेको के हो भने त्यो ग्रहको नेगेटिभिटी चाहिँ नै हाबी हुन्छ। हरेक ग्रहमा पोजिटिभिटी नेगेटिभिटी दुइटै छ है, सबै ग्रहमा छ, राहुमा नि छ, केतुमा नि छ होइन, शनिमा पनि छ। तर के हुन्छ, ती ग्रह चाहिँ नि राम्रो अवस्थामा छन् भने तिनीहरूको पोजिटिभिटी बढ्छ होइन, नराम्रो अवस्थामा छन् भने नेगेटिभिटी बढ्छ। शनि लग्नमा भइसकेपछि र पीडित भइसकेपछि होइन त्यो मान्छेको चाहिँ नि मानसिकता नै खराब हुन्छ, त्यसको काम पनि खराब हुन्छ। शनि कर्मको चाहिँ
गुरु त्यसको हामीले त्यो एकचोटि त्यो समय एकचोटि हेरौँ न, त्यो त्यसको कति त्यतिखेर कुन समय चलिआएको छ एकचोटि।
समय समयहरू है त। अब यो मान्छेको दशा हेर्नु। अब दशा हेर्दाखेरि
ठ्याक्क 22 गते दशा।
82 सालको चाहिँ दशा हेरौँ है त ल। 81 चैतसम्म शनिको दशा छ है।
बुधमा बुध चलेको छ बुध।
त्यसपछि बुधको दशा सुरु भयो है। बुधमा बुधको दशा चलिरहेको थियो होइन।
अस्त बुध लग्नेश।
अब बुध के हुन् त? बुध लग्नेश है, बुध लग्नेश हुन्। लग्नेशको दशा चलेको अवस्था एउटा है।
अस्त।
बुधमा बुधकै दशा र कस्तो भएको छ नि, शनिको दशा सिद्धिएर बुधको दशा लागेको छ। त्यसपछि यता योगिनी दशामा, योगिनी दशा सङ्कटाको दशा, सङ्कटामा भ्रामरी, ल सङ्कटामा भ्रामरी परेको छ है, सङ्कटामा भ्रामरी हो।
सङ्कटमा भ्रामरी। 82 साल 3 महिना 26 गते होइन?
सङ्कटामा भ्रामरी। त्यसपछि विंशोत्तरीमा हेरौँ है त। अब विंशोत्तरीमा हेर्दाखेरि विंशोत्तरीमा के छ भनेदेखि गुरुमा चन्द्रमा, गुरुमा चन्द्रमाको चाहिँ हेर्दाखेरि के छ, गुरुमा चन्द्रमा 10, त्यसपछि गुरु चाहिँ नि पूर्व फाल्गुनी, चन्द्रमा रोहिणी। पूर्व फाल्गुनीदेखि गर्नु त, पूर्व फाल्गुनीदेखि रोहिणी गर्नु कति आउँछ?
21 आउँछ गुरु, यो 3 भयो गुरु, 21 आयो गुरु, 3 भयो।
हो,
21 हजार।
विपद पर्यो,
अब 3 भयो, 3 भयो।
विपद तारा पर्यो है,
विपद।
विपद तारा पर्यो। अनि त्यसपछि सङ्कटामा भ्रामरी, यो चाहिँ खास गरेर अझ यो विवाहपछि चाहिँ यो मान्छेलाई बढी चाहिँ समस्या आउँछ क्या।
हो।
किन भन्दाखेरि यसको विवाहपछि चाहिँ के भइदियो भन्दाखेरि हेर्नुहोस् है, विवाहपछि चाहिँ यो मान्छेको सप्तमेश राहुसँग बसेका छन्, उच्च राहु उच्चको छन्, अनि शनिसँग पनि पञ्चम नवम सम्बन्ध बनेको छ। शनिको दृष्टि चन्द्रमालाई परेको छ, केतुको पञ्चम दृष्टि शनिको तेस्रो दृष्टि चन्द्रमालाई परेको छ, शनिको दृष्टि सूर्यलाई परेको छ। यो मान्छेको चाहिँ नि बिबाह गरेपछि बाबाआमासँग धेरै लफडा पर्न पर्छ।
के यो चन्द्रमा पीडित भएर कि के?
चन्द्रमा र सूर्य दुइटै।
दुइटै हजुर।
चन्द्रमादेखि चौथोमा तिनवटा पाप ग्रह नि भयो नि गुरु, ती दुईटा पाप ग्रह भयो चन्द्रमा, आमा नि पीडित हुनुभयो।
यसको चाहिँ हो,
गुरु यो शुक्र र राहु बस्दा चाहिँ के के सम्बन्ध भन्छ हुनुहुँदा यो शुक्र राहुको युति अथवा दृष्टि हुँदा?
शुक्र र राहुको सम्बन्ध हुँदा मैले सुरुमा भन्दा छुट्छ है, सुरुमै मैले कहानी बताएर अनि त्यसपछि कुण्डली लिएर आएको थिएँ नि त, तपाईँहरू सबैजना एक्टिभ हुने एउटा मौका मिलोस् भनेर होइन। मैले चाहिँ शुक्र राहु शुक्र केतु होइन सबको चाहिँ कहानी लगाएको थिएँ नि। हो, यही
शुक्र र राहु भयो भने झगडा हुन्छ भन्नुभएको थियो गुरुले।
झगडा हुन्छ, बेसरी झगडा हुन्छ।
त्यसरी शुक्र र केतु भयो भने चाहिँ छुट्छ भन्नुभएको थियो।
त्यहाँ मङ्गलको दृष्टि पनि चौथो र चाहिँ अष्टम दृष्टिले पनि धेरै चाहिँ प्रभाव पारेको छ। अनि दाजुभाइसँग पनि त्यो चाहिँ यति साह्रो नमिल्ने चाहिँ अवस्था आयो। अनि त्यसपछिबाट फेरि अष्टम मङ्गलको आठौँ दृष्टि फेरि श्रीमतीको घरमा गएर पनि बस्यो भने त्यो त 1 2 3 4 5 6 7 8
धेरै कुराहरू छ क्या, नेगेटिभ कुराहरू धेरै छ क्या।
धेरै धेरै कुराहरू छ।
मङ्गल
गुरुदेव यो जातकलाई त घरमा स्वदेशमा नै सुख छैन, विदेशमा नि सुख छैन, जहाँ नि सङ्घर्षमय जीवनै के छ भन्नुपर्ने जस्तो देखिन्छ त गुरु। यस्तो यो सबै हेर्दा
गाह्रो छ हेर्नु।
त्यो चन्द्रमा चाहिँ उच्च भएर,
यो त बाँचेर मरेर बाँचेको जातक सङ्घर्ष नै सङ्घर्ष भएछ जीवनमा। कुण्डली हेर्दा
चन्द्रमा त्यही उच्च भएर चाहिँ अलिकति आध्यात्मिक त हुने नै भयो त्यो।
चन्द्रमा उच्च भयो नि केन्द्र एक छ क्या त्यहाँ, फेरि साथ चन्द्रमालाई साथै छैन त्यहाँ, त्यस्तो देखियो भाग्यमा त भए।
असन्तुलित।
छोरो आफ्नो प्रभाव त डाले, तर त्यो पूर्ण चन्द्रमाको आफ्नो खिलेन, आफू चाहिँ उसमा बस्यो।
अब राहुको चाहिँ बडा गजबको रोल छ।
हजुर, राहु उच्चको त भयो, बाह्रमा गएर बसे, विदेश त जसरी लगे लहरे पनि सङ्घर्ष भयो क्या, विदेशमा गयो भने सुखै भएन, देखिन्न, सुख भएको देखिन्न।
त्यही त। ल